सबै साथीहरूलाई नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। म तीर्थ प्रसाद विश्वकर्मा, माध्यमिक तह द्वितीय श्रेणी अङ्ग्रेजी विषयको शिक्षक, एडु फर you च्यानलबाट। आजको यस भिडियोमा हामी कुरा गर्छौँ खास गरी इङ्ग्लिसमा प्यासिभ भोइस सही तरिकाले बनाउने कसरी, यसको स्ट्रक्चर्स हेर्छौँ, यसको इक्जाम्पल्स हेर्छौँ र आजको यस भिडियोमा विशेष गरेर हामी हेर्छौँ कस्ता कस्ता सेन्टेन्सको प्यासिभ बन्दैन। धेरै विद्यार्थीहरूले या हाम्रा भर्खर भर्खरका चाहिँ अब नवप्रवेशी शिक्षक साथीहरूले सोध्नुहुन्छ, सर यसको प्यासिभ बन्छ कि बन्दैन, अनि त्यसको बारेमा पनि क्लियर पार्ने काम मैले गर्छु आजको यस भिडियोमा। सो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला। यो भिडियो हेरेपछि तपाईँलाई थाहा भइहाल्छ कुन सेन्टेन्सको प्यासिभ भोइस बन्छ, कुन सेन्टेन्सको प्यासिभ भोइस बन्दैन। विशेष गरेर तपाईँ चाहिँ टिचरको लागि, इङ्ग्लिस टिचरको सेलेक्सनमा तपाईँ जानुहुन्छ, अन्तर्वार्तामा जानुहुन्छ भने त्यहाँ पनि यस्ता क्वेसन्सहरू सोध्ने गर्छ र तपाईँ तुरुन्तै त्यसको प्यासिभ बनाइदिनुहुन्छ र त्यसपछि त्यो अन्तर्वार्ता लिने चाहिँ अब अर्को टिचरले तपाईँको मूल्याङ्कन गर्दाखेरि त्यहाँ कम नम्बर तपाईँ पाउन सक्ने सम्भावना रहन्छ। त्यसैले खास गरी यो भिडियो विद्यार्थीको लागि हो, त्यसमा पनि विशेष गरेर यो चाहिँ नयाँ टिचर बन्न चाहने व्यक्तिको लागि हो, या तपाईँ पढाउँदै गर्नुहुन्छ कतै सरकारी स्कुलमा या बोर्डिङ स्कुलमा अङ्ग्रेजी पढाउनुहुन्छ भने तपाईँको लागि यो च्यालेन्ज आउने गर्छ। च्यालेन्ज तपाईँको अगाडि छ। हामी स्ट्रक्चर्स इक्जाम्पल्स हेर्नुभन्दा पहिला तपाईँलाई मैले केही क्वेसन सोधिराखेको छु, त्यसको प्यासिभ के हुन्छ भन्नु होला। यही क्वेसन अन्तर्वार्ताहरूमा सोध्ने गरिन्छ। जस्तो I go to school, यसको प्यासिभ के बनाउनुहुन्छ? He slept early, यसको प्यासिभ के बनाउनुहुन्छ? He is walking in the morning, यसको प्यासिभ के बनाउनुहुन्छ? The birds fly in the sky, यसको प्यासिभ के बनाउनुहुन्छ? कसैले मलाई सोध्छ भने म डाइरेक्ट भन्छु यसको प्यासिभ नो, अर्थात् यो सेन्टेन्सको प्यासिभ, यी सबै सेन्टेन्सको प्यासिभ बन्दैन। किन बन्दैन? फेरि नेपालीमा फरक छ। हेर्नुहोस्, नेपालीमा के छ भन्दाखेरि कर्तृवाच्य हुन्छ, कर्मवाच्य हुन्छ, भाववाच्य पनि हुन्छ। तर इङ्ग्लिसमा हामीसँग दुईवटा मात्रै हुन्छ, एक्टिभ भोइस हुन्छ, प्यासिभ भोइस हुन्छ। त्यसले गर्दाखेरि तपाईँ विचार गर्नुहोस्, तपाईँ सोच्नुहोस् कि यी सेन्टेन्सहरूको प्यासिभ किन बन्दैन। त त्योभन्दा पहिला हामी यसको स्ट्रक्चर बुझौँ। इङ्ग्लिसमा हामीले प्यासिभ बनाउँदाखेरि जनरली हामी एक्टिभ भोइसमा सब्जेक्ट, भर्ब, अब्जेक्ट भन्ने गर्छौँ। सब्जेक्ट हुन्छ, भर्ब हुन्छ, अब्जेक्ट हुन्छ। यो स्ट्रक्चरमा हाम्रो एक्टिभ भोइस हुने गर्छ। त्यसलाई प्यासिभाइज गर्दाखेरि, त्यसलाई हामीले प्यासिभमा लैजाँदाखेरि पहिला अब्जेक्ट आउँछ, त्यसपछि बी भर्ब आउँछ, अनि भर्बको थर्ड फर्म भित्री पास्ट पार्टिसिपल हुन्छ, त्यसपछि बाई हुन्छ, अनि सुरुको सब्जेक्ट पछाडि अब्जेक्ट फर्ममा जान्छ। हामीले त्यसलाई कहिलेकाहीँ बाई सब्जेक्ट भन्छौँ, बाई एजेन्ट भन्ने गर्छौँ। कोही कोहीले तपाईँलाई बाई एजेन्ट पनि भन्नुहुन्छ। अब यो बी भर्ब भनेको के हो त्यो बुझौँ। बी भर्ब भनेको is am are हुनसक्छ, वाज वेयर हुनसक्छ, बिङ हुनसक्छ, बिन हुनसक्छ या कहिलेकाहीँ बी हुनसक्छ। कस्तो खालको भर्ब आयो भने is am are हुने, कस्तो खालको भर्ब आयो भने वाज वेयर हुने, कस्तो खालको भर्ब आयो भने बिङ हुने, कस्तो खालको भर्ब आयो भने बिन हुने र कस्तो खालको भर्ब आयो भने बी हुने, त्यो हामी जान्नुपर्छ। जस्तो इक्जाम्पलको लागि भी वान अथवा भी फाइभ या सिम्पल प्रेजेन्ट छ भने हामी is am are लगाउँछौँ, भी टू सिम्पल पास्ट छ भने हामी वाज वेयर गर्छौँ, भी फोर छ भने त्यसको लागि हामीले बिङ लगाउँछौँ र भी थ्री छ भने त्यसको लागि हामीले बिन गर्छौँ र त्यसपछि मोडल भर्ब छ भने त्यसको लागि हामीले बी भर्ब राख्छौँ। यो टेन्स वाइज चाहिँ फरक हुन्छ। अब यसको केही इक्जाम्पल्सहरू हेरौँ र त्यसपछि बाँकी कुराहरू गरौँला। जस्तो I write a story, यसमा राइट भन्ने भर्ब जुन छ त्यसमा भी वान छ। यसको प्यासिभ बनाउँदाखेरि हामीले is am are मध्ये एउटा लेखेर भित्री गर्छौँ। So a story is written by me हुन्छ। त्यस्तै गरी I wrote a story, यसमा भी टू भयो, त्यसको प्यासिभ बनाउँदाखेरि a story was written by me हुन्छ। त्यस्तै I am writing a story छ, यसमा भी फोर छ, राइटिङ आइएनजी फर्म छ। यसको प्यासिभ बनाउँदाखेरि a story is being written by me हुन्छ। त्यस्तै गरी I have written story छ, यसमा भी थ्री दिएको छ। यसको प्यासिभ बनाउँदाखेरि a story has been written by me हुन जान्छ। त्यस्तै गरी हेर्नुहोस् मोडल भर्बवाला case, I can write a story, यसमा मोडल भर्ब छ क्यान भन्ने। यो क्यान जुन देखिराख्नु भएको छ मोडल भर्ब हो। Will, would, shall, should, can, could, may, might, must, यिनीहरू भनेको मोडल भर्ब हो। मोडल भर्ब छ भने त्यसमा हामीले बी लगाएर प्यासिभ भोइस बनाउँछौँ। So a story can be written by me भन्ने हुन्छ। यो बेसिक इक्जाम्पल्सहरू भए। त्यसपछि हेर्नुहोस् कस्तो भर्बको प्यासिभ भोइस बन्दैन कसरी थाहा पाउने या कस्तो भर्बको प्यासिभ भोइस बन्छ कसरी थाहा पाउने भन्ने कुरा हेरौँ। कसको बन्छ कसको बन्दैन। इङ्ग्लिसमा जुन भर्बको साथमा अब्जेक्ट हुन्छ त्यसको मात्रै प्यासिभ भोइस बन्छ र अब्जेक्ट हुने भर्बलाई हामीले इङ्ग्लिसमा ट्रान्जिटिभ भर्ब भन्छौँ। त ट्रान्जिटिभ भर्बको प्यासिभ भोइस बन्छ इङ्ग्लिसमा, त्यति मात्रै छ। र जुन भर्बमा अब्जेक्ट हुँदैन त्यसमा बन्दैन। फेरि यो पनि गडबड छ क्वेसन। भर्खर भर्खर तपाईँ विद्यार्थी हुनुहुन्छ, भर्खर भर्खर तपाईँ टिचिङ पेसामा लाग्नु भएको छ, कसैले सिकाइराख्नु भएको छ, तपाईँ आफै कन्फ्युज हुनुहुन्छ कि अब्जेक्ट हो कि होइन, थाहा कसरी पाउने? हामी त प्रायः यो बुझ्छौँ कि लास्टमा जे छ त्यही अब्जेक्ट हो। नो, त्यस्तो हुँदैन। अन्तिममा भएको वर्ड अब्जेक्टै हुनुपर्छ भन्ने छैन। इक्जाम्पल हेर्नुहोस् है त, जस्तो how to know this that this is object or this is not object. अब यसमा हेर्नुहुन्छ भने हामीले खास गरी क्वेसन गर्ने गर्छौँ, what question गर्ने या हुम क्वेसन गर्ने, त्यसको जवाब आयो भने त्यहाँ अब्जेक्ट छ बुझ्ने, अर्थात् के र कसलाई भन्ने दुईटा प्रश्न गर्ने, वाट र हुम। जवाब भेटियो भने त्यसमा अब्जेक्ट छ, जवाब भेटिएन भने त्यसमा अब्जेक्ट छैन भनेर बुझ्नुपर्छ। जस्तो I ate an apple, मैले स्याउ खाएँ। वाट, मैले के खाएँ, त वाटको आन्सरमा त्यहाँ एन एप्पल छ, त्यसैले यसमा अब्जेक्ट छ, यसको प्यासिभ भोइस बन्छ। अर्को हेर्नुहोस्, He gave me an apple भनेको छ, उसले मलाई एप्पल दियो। यसमा वाट भन्दाखेरि एन एप्पल छ, कसलाई, कसलाई हुम भन्दाखेरि मलाई दियो भन्ने छ, त वाटको पनि आन्सर छ एन एप्पल, हुमको पनि आन्सर छ मी भनेर, यसमा पनि अब्जेक्ट छ, यसको पनि प्यासिभ बन्छ। त्यस्तै गरी हेर्नु, She invited us to the party, उसले हामीलाई पार्टीमा बोलायो। यसमा हेर्नुहुन्छ भने वाट के, त के भन्ने प्रश्नको जवाब त्यहाँ छैन। कसलाई बोलायो? हामीलाई बोलायो, अस, त्यसैले असको आन्सर त्यहाँ दिएको छ, त्यसमा अब्जेक्ट अस हुन जान्छ। अब कुन जस्तो यहाँ भनेको छ, जुन सेन्टेन्समा अब्जेक्ट हुँदैन त्यसको प्यासिभ भोइस बन्दैन, अब्जेक्ट नहुने सेन्टेन्सको प्यासिभ भोइस बन्दैन। अनि कसरी चिन्ने भन्दाखेरि वाट र हुम क्वेसन गर्ने, आन्सर भेटिन्छ भने अब्जेक्ट छ, आन्सर भेटिन्न भने अब्जेक्ट छैन। इक्जाम्पल हेर्नुहोस्, I go to school, म स्कुल जान्छु। यसको वाट भन्ने क्वेसन गर्नुहुन्छ भने त्यसमा आन्सर छैन, हुम भन्ने क्वेसनको आन्सर छैन। यो लास्टमा जुन देखिराख्नु भएको छ नि यो टु स्कुल, यो भनेको वेयरको आन्सर हो। म स्कुल जान्छु, म कहाँ जान्छु, where. So the answer of the question where is to school. र यो वेयरको आन्सर हो, यसको प्यासिभ बन्दैन किनकि यसमा अब्जेक्ट छैन। धेरै ठाउँमा I go to school भन्ने, I go to market भन्ने सोध्छन्, अनि त्यसपछि विद्यार्थी वा भर्खर भर्खर प्रवेश गरेका टिचर साथीले पनि प्यासिभ बनाइदिनुहुन्छ। यसको प्यासिभ भोइस बन्दैन, जबरजस्ती नबनाउनु होला। किन बन्दैन? किनकि यसमा अब्जेक्ट छैन, no object no passive, right? अनि उसो भए सर टु स्कुल के हो? त टु स्कुल भनेको त ठाउँ हो के, ठाउँ भने वेयरको आन्सर हो, कहाँ जाँदैछ, कहाँ जान्छ, स्कुल जान्छ, त्यसैले यसको प्यासिभ भोइस बन्दैन। He slept early, ऊ चाँडै निदायो, चाँडै सुत्यो। यसमा पनि हामी बुझ्छौँ कि लास्टवाला वर्ड जुन छ अर्ली, त्यो अब्जेक्ट होला तर त्यो अब्जेक्ट होइन। इक्जाम्पल हेर्नुहोस् त, वाट भन्ने आन्सर छैन, हुम भन्ने आन्सर छैन, यो अर्ली भनेको वेनको आन्सर हो। ऊ कति बेला सुत्यो भन्दा चाँडै सुत्यो, कति बेला सुत्यो भन्दाखेरि चाँडै सुत्यो, त्यो वेनको आन्सर हो त्यो। त्यस्तै गरी हेर्नुहुन्छ भने birds fly in the sky, birds fly in the sky. अब यसमा पनि हेर्नुहुन्छ भने वाट भन्दाखेरि छैन, हुम त्यसको आन्सर छैन, इन the sky भनेको वेयरको आन्सर हो, वेयरको। त्यसैले यसको पनि प्यासिभ भोइस बन्दैन भनेर बुझ्नुपर्छ। त्यसैले अब्जेक्ट नहुने सेन्टेन्सको प्यासिभ भोइस बन्दैन। He runs fast, यसमा फास्ट भन्नुहुन्छ फेरि अब्जेक्ट हो, लास्टको वर्ड अब्जेक्ट हुनुपर्छ भन्ने छैन, त्यसले गर्दाखेरि यसमा वाटको आन्सर छैन, हुमको आन्सर छैन, हाउको आन्सर छ। हाउ भनेको फास्ट, कसरी हिँड्छ, फास्ट हिँड्छ, कसरी हिँड्छ, फास्ट हिँड्छ, कसरी दगुर्छ, फास्ट दगुर्छ भनेर हामी यहाँ भन्न सक्छौँ। सो हाउको आन्सर हो यो र यसको पनि प्यासिभ भोइस बन्दैन। त्यसैले साथीहरू विचार गर्नुहोला कि सेन्टेन्समा अब्जेक्ट छ भने प्यासिभ बन्छ, अब्जेक्ट छैन भने प्यासिभ बन्दैन। अरू केही दुबिधा छ भने कमेन्ट सेक्सनमा अवश्य सोध्नुहोला र मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियोजहरू हेर्नको लागि। र प्रत्येक दिन साँझ शिक्षक सेवा आयोगको तयारीको लागि म लाइभ बस्ने गर्छु, त्यो लाइभमा पनि सहभागी हुनुहोला र भिडियो मनपर्छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। Thank you very much. See you in the next video. Bye bye. Keep learning.